My God साथीहरू, यति धेरै कपडाको व्यापार गरे भए। यो चाहिँ हेभी वर्क छ। यो चाहिँ 11-12 वर्ष भयो होला, म युके जाँदाखेरि, लन्डन जाँदाखेरि बुटिकबाट सिलाएर लगाएको। धेरै लगाएको छैन मैले, किनभने एकदमै यसको जिलजिले छ नि त, यहाँ तल खसिसक्यो। बरु कपडामा पैसा हाल्नुभन्दा सुनमा पैसा हाल्नु राम्रो, सुनमा भन्दा पनि जग्गामा पैसा हाल्नु राम्रो। यदि तपाईँहरूलाई मनपर्छ भने चाहिँ सम्पर्क गर्नुहोला। हेलो गाइज, नमस्ते, झोडले, welcome to our YouTube channel. म हुँ जानकी तारेम मगर। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज पनि म धेरै समयपछि, एक महिना पछाडि भन्दा पनि हुन्छ, एउटा भिडियो बनाउने सोच गरेँ। आज चाहिँ यो भ्लग होइन, एउटा भिडियो बनाउँछु भनेर। कहिले केमा बिजी, कहिले केमा बिजी, अब माइत गएर नि त्यस्तै धेरै बिजी भइयो। भदैया र भदैनीको बिहे खाएर आइयो, 2-3 हप्ता त्यतै बित्यो। अनि गाउँमा कुरा गर्न, अनि गफ गर्न, अनि साथीभाइसँग भेट्न, रमाइलो गर्न ठिकै भयो, भिडियो बनाउनै मन लागेन। सो अनि यहाँ आइसकेपछि अब त्यस्तै त हो नि, कति दिनपछि आएको, अब लथालिङ्ग भताभुङ्ग सबै कुराहरू मिलाउँदा मिलाउँदै ढिला भयो। सबैजनालाई सरी भन्न चाहन्छु, भ्लग बनाउने भन्यो फेरि त्यस्तै हुन्छ। अनि आज चाहिँ मैले के को भिडियो बनाउँदैछु भन्दाखेरि तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला होइन। अनि गर्मी दिन लागिसक्यो, अब ज्याकेट लाउनु पर्दैन खासै। अनि मैले चाहिँ मेरो यहाँ धेरै गाउनहरू छ, लगभग 8-10 वर्ष अगाडिदेखिको गाउनहरू कलेक्सन छ मसँग। अनि त्यो चाहिँ मैले थ्रिफ्टमा चाहिँ बेच्ने कोसिस गरेको छु। अनि के छ कस्तो छ, मैले धेरैजनाको देखेँ युट्युबतिर होइन, अनि भिडियोतिर देखेँ, तर मैले चाहिँ यो फर्स्ट टाइम हो, यस्तो गरेको थिएन। र मसँग धेरै कलेक्सनहरू छ, प्रोग्रामहरूमा लागेको, एक दुईचोटि मात्र लागेको। अब एक दुईचोटि लगाएपछि लाउन मन लाग्दैन, फोटो आइहाल्यो भिडियो आइहाल्यो भन्ने कुरा हुन्छ। त्यसैले गर्दाखेरि मसँग धेरै गाउनहरू छ, किनभने अब समर लाग्दैछ, किनभने तिज पनि आउँदैछ। यदि हजुरहरूलाई चाहिन्छ भने मसँग सम्पर्क गर्नुहोला भनेर म चाहिँ तपाईँहरूलाई देखाउँदैछु गाइज। एकछिन वेट गर्नुहोस् है त। सो गाइजहरू, कपडा चाहिँ यही हो, एउटा पसलै खोल्ने जस्तो छ होइन। अनि यो कपडा चाहिँ मैले लगभग 5-7 वर्ष अगाडि, उठेरै देखाउनु पऱ्यो तपाईँहरूलाई, 5-7 वर्ष अगाडि सिलाएको थिएँ। यो कुवेतको एउटा कार्यक्रममा जानको लागि। त्यो चाहिँ मेरो बेबी हुँदाखेरि बनाएको थिएँ। साइडबाट यस्तो चेन पनि छ, यहाँनिर यस्तो बटनहरू। त्यतिखेर एकदमै भाइरलै थियो कि यो गाउन। यो चाहिँ अलिकति बाक्लो छ है, यो अलिकति जाडो महिनामा पनि लाउन मिल्छ। मैले दुई तिनवटा जति कार्यक्रममा लगाएँ। यदि हजुरहरूलाई यस्तो खालको गाउनहरू मनपर्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। मैले यहाँनिर नम्बर पनि राखिदिन्छु, अनि तपाईँहरूलाई मैले एकदमै सुपथ मूल्यमा दिनेछु साथीहरू। एउटा यो गाउन भयो होइन। अनि यो चाहिँ धेरै भएको छैन, यो व्हाइट चाहिँ मेरो एकदमै मनपर्ने फेभरेट कलर हो व्हाइट, मेरो व्हाइट साडीमा। अनि मैले यो पिङ्क कलरको चाहिँ, पिङ्क कलरको यस्तो के भन्छ यसलाई, पिङ्क कलरको खिक्का राखेर पनि भन्छन् होइन, खिक्का पनि भन्छन्, पाइपिङ पनि भन्छन्। अनि योमा बटन पनि छ, यस्तो राम्रो छ। अनि यसको डिजाइन पनि हेर्नु न, पछाडि पनि राम्रो छ, यस्तो राम्रो छ। ल मनपर्छ भने तपाईँहरूलाई मैले एकदमै मिलाएर, एकदमै मिलाएर दिन्छु। दुईटा भयो। अनि यो चाहिँ मेरो बेबी जन्मिने साल हो। अनि तिजमा के लगाउने के लगाउने भन्दाखेरि मेरो घर नजिकैको बुटिकमा गएर चाहिँ मैले बनाएको थिएँ। यो चाहिँ हेभी वर्क छ, एकदमै मिठो कलरमा। अनि पछाडि यस्तो चेन पनि छ होइन। अनि मैले यो दुई तिनचोटि लगाएँ, किनभने यो गर्मी टाइममा लाउने, स्लिभलेसमा छ। अनि डिजाइन पनि यस्तो राम्रो छ, हेर्नु न कस्तो राम्रो छ। यसको बुट्टा पनि एकदमै राम्रो छ। अनि यो पनि मैले दुई तिनचोटि लगाएँ। अनि यो चाहिँ पसलबाट किनेको गाउन, यो पनि प्रोग्रामकै लागि हो, तर मैले यो चाहिँ मेरो अनम्यारिड हुँदाखेरि किनेको थिएँ। त्यतिखेर म एकदमै पातली थिएँ कि, यस्तो मन पर्थ्यो, मैले धेरै लगाएँ धेरै लगाएँ, तर अहिले त अब मिल्दै मिल्दैन। मखमलको यस्तो राम्रो छ ब्लूमा, तपाईँहरूलाई यदि चाहिन्छ भने सम्पर्क गर्नुहोला गाइजहरू, एकदमै मिलाएर दिन्छु म। मलाई फेरि यहाँ फोन आइरहेको छ कि अर्को मोबाइलमा। अनि अर्को ब्लू, यो चाहिँ मैले यसपालि बनाएको थिएँ, यसपालिको तिजमा। अनि तिजमा होइन, पोहोर अस्ट्रेलिया जाने बेलामा हो, अबको वैशाखमा एक वर्ष हुन लाग्यो। ब्लू अनि यो माथिको ढाका चलिरहेको थियो यस्तो राम्रो डिजाइनमा। अब अहिले त म मोटी भएको छु साथीहरू, जाडोमा खाना एकदम मिठो हुने। ल यो पनि चाहीयमा सम्पर्क गर्नुहोला। एउटा दुईवटा तिन चार पाँचवटा भयो है। अनि यो चाहिँ 11-12 वर्ष भयो होला, म युके जाँदाखेरि, लन्डन जाँदाखेरि बुटिकबाट सिलाएर लगाएको। यस्तो हेभी वर्क छ यो। यो चाहिँ धेरै लगाएको छैन मैले, किनभने एकदमै यसको जिलजिले छ नि त, यहाँ तल खसिसक्यो। यस्तो छ, पछाडि डिजाइन यस्तो छ। यो चाहिँ अलि एक्सपेन्सिभ छ होइन, तर तपाईँहरूलाई मैले धेरै वर्ष अगाडिको माया लाग्ने अनि राख्दा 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 राखेर के काम भनेर चाहिँ अब मैले आफू पनि अलि मोटी भइयो अनि थ्रिफ्टमा राख्ने विचार गरेँ साथीहरू। यदि तपाईँहरूलाई चाहिन्छ भने भन्नु होला। यसको डिजाइन कस्तो राम्रो छ, यसको बटन पनि राम्रो छ कि, यस्तो खालको व्हाइटमै छ क्या, यस्तो खालको छ स्टोन जस्तो राम्रो छ। चाहिन्छ भने भन्नु होला। यो पनि कुन चाहिँ मनपर्छ, दुईवटा व्हाइट भइसक्यो, म तपाईँलाई एकदमै मिलाएर दिनेछु। यो चाहिँ हो ब्ल्याकमा, यो पनि मैले बुटिकबाटै बनाएको हो। यो पनि पोहोर अस्ट्रेलिया जाँदाखेरि नै हो। ब्याक साइडको चाहिँ यस्तो परेछ, अलि स्टाइलिसवाला सिलाम भन्दाखेरि ब्याक साइड चाहिँ यस्तो छ अनि अगाडि चाहिँ यस्तो छ। मैले न्यू डिजाइनमा सिलाएको। बुट्टा चाहिँ यस्तो छ, ब्ल्याक मलाई एकदमै मनपर्छ। ल यो पनि एकदमै सुपथ मूल्यमा है साथीहरू, ब्ल्याक एउटा भयो। अनि यो पिङ्कमा पनि छ फेरि। यो चाहिँ यो भर्खरै चलाएको थियो डिजाइन, अनि मैले गोवा प्रोग्राममा जाने बेलामा 4-5 वर्ष अगाडि सिलाएको थिएँ। एकचोटिभन्दा बढी लाएन मैले। मामु छोरीलाई सेम सेम सिलाएको थिएँ, सानीले पनि एकचोटि लायो होला। अनि यस्तो छ डिजाइन हेर्नु न, आफैले असनमा गएर कपडा लिएर बुटिकमा सिलाउन दिएको थिएँ। अनि एउटा मात्रै बाहुला छ यसको चाहिँ, पछाडि चेन छ, यस्तो छ। यदि तपाईँहरूलाई मनपर्छ भने चाहिँ सम्पर्क गर्नुहोला। मलाई टिकटकमा मेसेज गर्नुभए पनि हुन्छ, अनि फेसबुकमा इन्स्टामा मेसेज गर्नुभए पनि हुन्छ। अनि एउटा चाहिँ यो विदेशबाट लिएको ब्लू, यो इजरायल जाँदाखेरि इजरायलबाट लिएको जस्तो लागिरह्यो मलाई। यस्तो खालको छ ब्लूमा। पहिला पहिला लाउँथेँ नि त मैले यस्तो प्रोग्रामको लागि, अब के गर्ने कि यति धेरै भइसक्यो। अनि यस्तो छ, बाहिरबाट आउटर लाउने, यसको लागि आउटर सिलाएको छु मैले। आउटर चाहिँ त्यो ब्लूमा किन्नुभयो भने यो आउटर फ्रीमा है गाइज। त्यो चाहिँ विदेशबाट लिएर आएँ, यो चाहिँ मैले यहीँ नेपालमै बुटिकमा बनाएको थिएँ। त्यो आउटरमा अनि पेन टी सर्ट जस्तोमा पनि मिल्छ भनेर मैले बनाएको यो आउटर। गाउन किन्दाखेरि आउटर फ्रीमा, हेर्नुहोस् कसैले दिन्छ। यो यस्तो दामी छ स्किन कलरमा। अनि लास्ट ब्लू गाउन यस्तो छ पछाडि, अगाडि चाहिँ सेतो बुट्टा हालेर, यो पनि मैले बुटिकमै बनाउन पठाएको हो। यस्तो राम्रो छ कि बाउला टिक्कको छ। ल मनपर्छ भने सम्पर्क गर्नुहोस्। अनि एउटा यस्तो छ, चाहिँ मेरो आफ्नै डिजाइन हो। यो यहाँबाट चिरेको छ, मलाई यस्तो मन पर्यो कि कपडा, अनि त्यो गाउन पनि बनाउनु लगाएँ, यस्तो लगाएँ, भर्खर चलेको थियो कि त्यतिखेर, अनि आफैले अर्डर गरेर अनि यस्तो बनाएँ। यदि चाहिन्छ भने त कुर्ता जस्तै हो है, त्यसको सुरुवाल हो यो चाहिँ। लास्ट अब एउटा वान पिस रहेछ। यो वान पिस त मैले एकचोटि पनि लगाएको छैन होला। यो चाहिँ मैले बेल्जियम जाँदा होला सायद, कति भनेपछि 70, 80, 10, ए 81, 82, यो पनि 12 वर्ष जति भयो। यो वान पिस पनि छ है, एकदम राम्रो छ। यो पार्टीमा जाँदा पनि लाउनु मिल्छ, क्लबहरू जाँदा पनि लाउनु मिल्छ। यो चाहिँ यदि चाहिन्छ भने सम्पर्क गर्नुहोला कृपया। अनि मसँग दुईवटा वान पिस चाहिँ छुट्यो, दुईवटा होइन तिनवटा। मैले यो गर्मीको कपडा चाहिँ जाडोमा जहिले थन्क्याउँछु, त्यो बेलामा मेरो लगेजमा परेछ, कता कता माथि झिक्न झ्याउ लाग्छ। एउटा ग्रिन कलरमा, अनि एउटा येल्लो कलरमा, एउटा चाहिँ रेड कलरमा चाहिँ तिनवटा गाउन छ है, तिनवटा गाउन छ। अनि त्यसपछि गाउन मात्रै कतिवटा भयो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा भएछ, तिनवटा उता छ, 13वटा जति गाउन रहेछ मसँग साथीहरू। त्यही भएर मेरो बुढाले भन्नुहुन्थ्यो कि तिम्रो कपडा त एउटा पसलै खोल्ने जस्तो छ भन्थे। साडी अझ छुट्टै छ, यो चाहिँ गाउन मात्रै हो। यदि तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला भनेर है साथीहरू। ओ my God साथीहरू, यति धेरै कपडाको पैसा कति होला है, के गर्नु, कपडा पनि लाउनै पर्यो। त्यही हो साथीहरू, अब यहाँ 10वटा छ, अनि भित्र तिनवटा छ, 13वटा त गाउन मात्रै छ। अझै कति त मैले बाँडेर भ्याएँ। पहिला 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 मैले कपडा यति धेरै किन्थेँ, यति धेरै किन्थेँ, अनि सबलाई बाँड्थेँ, सबलाई बाँड्थेँ। अनि एक दुईचोटि लगायो, अनि फोटोमा आइसक्यो, फेसबुकमा आइसक्यो भन्यो, अनि बाँडिदिइहालेँ। अनि अहिले चाहिँ मैले अलिकता कन्जुस गर्न थालेको छु। अलिअलि कपडा भन्ने कुरा त्यस्तै हो, बरु कपडामा पैसा हाल्नुभन्दा सुनमा पैसा हाल्नु राम्रो, सुनमा भन्दा पनि जग्गामा पैसा हाल्नु राम्रो भनेर बुढापाकाले भनेको, मेरो आमाले भनेको, बाबाले भनेको सुनेपछि चाहिँ मैले अनि त्यही लागु गर्न थालेको छु। अहिले चाहिँ बिस्तारै बिस्तारै धेरै कपडा किन्दैन, अब कार्यक्रममा त लाउनै पर्ने हुन्छ। सो अनि अब साडीहरू पनि त्यस्तै छन् साथीहरू। यति छ मसँग। यदि तपाईँहरूलाई यो 10वटा मध्येमा कुनै मन पऱ्यो भने मलाई खबर गर्नुहोला। र येल्लो कलर र ग्रिन कलर अनि रेड कलर पनि चाहिन्छ भने मलाई इनबक्स गर्नु, मेरो इन्स्टामा अनि फेसबुकमा, टिकटकमा म्यासेज, तपाईँहरूलाई जेमा सजिलो लाग्छ त्यहीमा म्यासेज गर्नुभयो भने म तपाईँहरूलाई त्यसको फोटो पनि खिचेर पठाइदिनेछु र मैले प्रोग्राममा लगाएको पनि फोटो खिचेर पठाइदिउँला। यस्तो यो चाहिँ तपाईँहरूले साइजको लागि भन्नुभयो होला, मेरो हाइट अब 5 फिटभन्दा कम छैन, 5 फिटभन्दा माथि पनि छैन, 5 फिट हो। अनि त्यसपछि आएर कोही चाहिँ लङमा छ, कोही चाहिँ ठिक्क हो, तर म हिल्लाउने गर्छु अनि कार्यक्रममा, त्यो भएर मैले लामै सिलाएको हुन्छु। र मेरो छाती चाहिँ अब त्यही हो 38, 37 त्यस्तै हो। त्यही भएर तपाईँहरूले यदि 38, 37को मेरो लेन्थमा तपाईँहरूलाई यदि मिल्छ भने कृपया सम्पर्क गर्नुहोला। यति राम्रो राम्रो छन् होइन, सबै धोएर राखेको छु मैले। अनि कार्यक्रममा मात्र लाइन्छ, काम गर्दा लाइँदैन। अनि एक दुईचोटि कार्यक्रममा लगायो अनि धोयो राख्यो, अब आइसक्यो कपडा फोटोमा आइसक्यो भन्यो, त्यही भएर अरू बेला युजै हुँदैन यो कार्यक्रमभन्दा बाहेक। त्यही भएर धेरै पुरानोदेखि नयाँसम्मका छन्। तपाईँहरूलाई कुन चाहिँ मन पर्यो अनि यहाँनिर स्क्रिनसट गरेर मलाई पठाउनु होला र म तपाईँहरूलाई एकदमै सुपथ मूल्यमा चाहिँ दिनेछु। त्यो चाहिँ इनबक्समा भन्छु पैसा चाहिँ है साथीहरू। यदि भन्नै पर्ने भएछ भने म फेरि टिकटकमा बनाएर हाल्नेछु। अनि कुन चाहिँ मन पर्यो त्यो चाहिँ सम्पर्क गरिदिनु होला। यहाँ मलाई फोन आएको रहेछ आज। ल यति भन्दै आजको लागि चाहिँ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। अब भ्लगलाई चाहिँ कन्टिन्यू गरौँ भनेको साथीहरू, गर्नेछु, तर मैले केही समयपछि केही एउटा मेरो खुसीको खबर अनि मेरो विशेष काम हुँदैछ, त्यसको लागि चाहिँ वेट गरेको छु, मैले ल्याउने छु। मेरो नानीले पनि मिस गरिरहेको थियो हजुरहरू सबैजनालाई। अनि मामु आजभोलि किन भ्लग नबनाउने, भ्लग बनाऊँ न भन्दै थियो। उसको पनि पढाइमा डिस्टर्ब हुन्छ भनेर मैले उसलाई बनाउनु नदिएको न, उसले पनि ट्राई गर्छ। अनि त्यही भएर साथीहरू ल आजको यो कस्तो लाग्यो, यो भ्लगभन्दा पनि एउटा भिडियो हो तपाईँहरूलाई मैले जानकारीको लागि। र आजको यो भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सम्पर्क गर्नुहोला र कुन गाउन मन पर्यो त्यो पनि सम्पर्क गर्नुहोला। यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद, thank you so much हजुरहरू सबैजनालाई। I love you all.